हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरलको न्युमेरिकल पार्टमा यो वाला क्वेसन गर्न गइरहेको छौँ र योभन्दा अगाडि मैले थियोरिटिकल पार्टमा लगभग 3-4 भन्दा बढी भिडियोज रिलिज गरिसकेको छु र न्युमेरिकल पार्टमा पनि मैले केही क्वेसन्स गरिसकेको छु। र म सबै स्टुडेन्ट्सलाई अथवा भ्युवर्सलाई स्ट्रङली के रिकमेन्ड अथवा रिक्वेस्ट गर्न चाहन्छु भने यो हाम्रो लेक्चर एकदमै नै सेन्सिटिभ लेक्चर हुन्छ र डिपेन्डेन्ट लेक्चर पनि हो। र यदि योभन्दा अगाडिको लेक्चर हेरेको छैन भने फेरि डिरेक्टली आउँदाखेरि नबुझिन सक्छ, टाइमको बर्बादी मात्रै होला। र त्यही भएर अगाडिको भिडियोज नहेरिकन हामी डिरेक्टली यहाँ नआउँ। र अगाडि मैले ज्योमेट्रीमा दुईटा प्लेलिस्टको बारेमा कुरा गरेका थिएँ र म यहाँ पनि रिपिट गर्न चाहन्छु। म यो पुरै ज्योमेट्रीलाई दुईटा प्लेलिस्टमा सकाउने हो र एउटा हुन्छ हाम्रो थ्योरीवाला प्लेलिस्ट, अर्को हुन्छ न्युमेरिकलवाला प्लेलिस्ट। र हाम्रो थ्योरीवाला प्लेलिस्टमा भिडियोजहरू भइसकेको छ, थ्योरममा एक्सपेरिमेन्टल भेरिफिकेसन, त्यसको थ्योरिटिकल प्रुफ, यो सब भइसकेको छ। त्यसको लिङ्क तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु र त्यो सबै नहेरिकन हामी बिचमा यसो फेरि नआउँ, गाह्रो पर्न सक्छ र, ठिक छ है। त्यही भएर ज्योमेट्रीमा जति पनि भिडियो छ तल सबै लिङ्क छ र कमेन्टमा पनि छ र डिस्क्रिप्सनमा पनि छ। त्यो नहेरिकन हामी डिरेक्ट यहाँ नआउँ। म दोहोऱ्याइ दोहोऱ्याइकन भन्दैछु किनभने फेरि यहाँ बुझ्न गाह्रो हुन्छ क्या र बुझिन्छ है। यसलाई हामीले प्याटर्न मिलाएर पढ्नुपर्छ, ठिक छ। अब विदाउट एनी डिले हामी जाउँ क्वेसनमा र लाइफ लङ कन्सेप्ट ल्याउन आएर। अब ध्यान दिने, यहाँ यस्तो छ है कि इन the एडजोइनिङ पाम मतलब प्यारलेलोग्राम, जस्तै यहाँ है in the adjoining parallelogram ABCD, यो देखिरहेको छ यहाँ एबिसिडी छ पाम हेर, बुझिन्छ है। अब यसले यस्तो भन्छ, A is joined to any point E on BC हेर कि बीसीमा कुनै एउटा ई भन्ने पोइन्टमा ए लगेर जोडिदिने रे, ठिक छ। यहाँ देखिरहेको छ र अनि एई भन्छ र, बुझिन्छ है। अब उसले यो भन्छ र कि AE and DC are produced to meet at F हेर। अब ए लाई बढाएर यहाँ लाने र डिसीलाई नै बढाउने, अब एफमा भेट्यो, बुझिन्छ। अब यो भइरहेछ भने prove that area of triangle BEF, यहाँ र बीईएफ यो वाला ट्रायंगल is equal to के छ एरिया अफ ट्रायंगल सीडीई, त्यो यहाँ छ र सीडीई मतलब यो ट्रायंगल हेर, यसको र यसको एरिया बराबर चाहियो र, बुझिन्छ है। अब ध्यान दिएर सुन, एकदम ध्यान दिऊ र म फर्स्टमा यहाँ के गर्छु रफली बुझाइदिन्छु र कि डायग्राम बनाउँछु, मलाई ब्रेक गर्छु, यहाँ कुन कुन थ्योरम लाग्छ म पुरै बुझाउँछु, ठिक छ। अनि यसपछि म चट्ट यहाँ अब प्याटर्न वाइज सोल्युसन गरिदिन्छु र, बुझिन्छ है। हाम्रो दुईटा पार्ट हुन्छ र फर्स्ट चट्ट तिम्रो रफवाला कन्सेप्ट आउँछ, हाम्रो यहाँ कन्सेप्ट मात्रै बुझ्ने हो, बुझिन्छ। अनि के आउँछ यहाँ प्याटर्नमा फर्म्याटमा एन्सर भनिदिन्छु र यहाँसम्म ठिक छ है, बुझिन्छ यहाँसम्म लगभग। ल भेरी गुड। ल ध्यान दिएर यहाँ मार्कर निकाल्नु, रातोवाला, रातो पिरो पढ्न मजा आउँछ र है। अब ध्यान दिएर यहाँ यस्तो यहाँ हेर त ल। अब फर्स्टमा म पालै पिलो पिस बाई पिस देखाउँछु राम्ररी यहाँ है। सपोज हाम्रो के छ भने यो पाम हामीलाई सुरुमा दिएको थियो भने, बुझिन्छ, के थियो भने यो पाम दिएको थियो, नाम के थियो भने त ल ए बी सी डी नाम भनेको थियो उसले, बुझिन्छ। अनि उसले यस्तो भनेर बिसीमा कुनै एउटा पोइन्ट छ अरे, यसको नाम छ अरे ई हेर, के छ अरे नामै ई छ अरे है। अब उसले यो भन्छ ए र ई जोड्नु, र जोडेर मैले अब के जोडेँ त ल ए र ई जोडेर। अब यसले के भन्छ भन यो तन्का हो हेर, यो तन्का हो हेर र यो डिसी पनि तन्का हो हेर। अब कहीँ त काट्यो, यो यहाँ काट्यो, यसलाई हामी अब एफ भन्ने भने अरे ल हेर चट्ट त्यहाँ एफ भन्ने, ठिक छ। यहाँसम्म बुझ्यो र। अब के गर्ने भन अब यो पार्ट पनि जोड्ने, अनि के गर्ने भन यो पार्ट पनि जोड्ने। अब उसले के भन्छ भने जुन यो ट्रायंगल छ यहाँ हेर, यो ट्रायंगल जुन सेडेड वाला छ ब्ल्याक वाला, यो र यहाँ ध्यान दिऊ रेड वाला हेर, यो रेड वालालाई बराबर देखाउन त भन्नु उसले हामीलाई अब क्वेसन दिएको हेर, बुझिन्छ है। क्वेसनले यो भन्न खोज्छ हेर, लगभग क्वेसन बुझ्यो हेर, ठिक छ। अब ध्यान दिएर सोच, एकदमै ध्यान दिने कि यस्तो क्वेसन हामी के गर्छौँ टाउको घुमाउँछौँ हेर, कि मैले पहिल्यै पनि तिमीलाई यो थ्योरमवाला कुराहरू भनेको थिएँ र कि हाम्रो ज्योमेट्रीमा टाउको घुमाउनु is famous trick र टाउको घुमाउनु पर्छ है। अब यहाँ हामीले थ्योरम हेर्नु पर्यो र अब यहाँ थ्योरम बास्ना आइरहेको छैन सिधा हेर्दाखेरि, तर तिमीले यस्तो गरेर हेर्छौ भने मतलब के भन क्लक वाइजमा 90 डिग्रीमा मुन्टो यस्तो गर घुमाउ टाउकोलाई, अब चट्ट थ्योरम देखिन्छ अरे यहाँ। यहाँ कुन थ्योरम देखिन्छ भन्दा त हाम्रो थ्योरम अब 3 देखिन्छ र छड्केमा थ्योरम 3 देखिरहेछ, बुझिन्छ र उल्टामा पनि थ्योरम 3 छ र यहाँ दुईटा थ्योरम 3 छ र म दोहोऱ्याउँछु र चाहिँ कि थ्योरम 3 भनेको के हो भन्ला हो र मैले अगाडि भनिसकेको छु र कि म थ्योरमको यहाँ कोड नाम युज गर्छु र, बुझिन्छ है। हामी थ्योरम 3 लगाउने त्यो पनि दुईचोटि हेरेर, ठिक छ। 1 2 3 4 को मिनिङ के के हुन्छ तिमीले अगाडिको भिडियोजबाट हेरेर बुझ्ने हेर, ठिक छ है। तर भन्दैछु this is our dependent lecture हेर, यहाँ सब बुझ्छ। अब ध्यान दिएर यहाँ सुन, यस्तो हेर पालै पालो, अब म जहाँ जहाँ हेर भन्छु त्यहाँ त्यहाँ हेर्ने। अब ध्यान दिएर यहाँ सुन, यस्तो हेर है।
जस्तै यो चट्ट हेर ल, यो हेर, देख्यौ है, ध्यान देऊ। अब यहाँ हेर त ल, मैले यो जोडेँ, यो जोडेँ, हेर, ध्यान देऊ, एकदम ध्यान देऊ है, यहाँ ध्यान दिएर, रफ हो यो। अब यहाँ छ ABCD हेर, बुझिन्छ, मजाले बुझिन्छ। अब ध्यान देऊ त ल, अब यो यहाँ छ, यस्तो छ ल हेर। अब यो छ F हेर। अब ध्यान देऊ त ल, एकदमै ध्यान देऊ। तिमीले यसमा अब थ्योरम 3 देखेन, यसलाई बेस मान न, यसलाई बेस मान त ल। यसलाई यदि बेस मान्छ भने के हुन्छ भन, यसरी हेर त ल, यो दुईटा त प्यारल लाइन छ र यो त प्यारल लाइन छ र मजाले बुझिन्छ। अब प्यारल लाइन भित्र पाम र ट्राइङ्गल छ भने त पाम भन्दा ट्राइङ्गल त हाफ होला हेर। यो हामीले थ्योरम 3 मा पढेर आएको छ। यसरी हेर त ल, पाम ट्राइङ्गल एउटै बेसबाट आएको छ। मैले यस्तो वाला डायग्राम कोरोलरीहरूमा पनि सिकाएको थिएँ हेर, याद छ है। यो चट्ट यो देख्ने हेर, बुझिन्छ है। तिमीले योबाट यो निकालेको बुझ्यो होला र। एकचोटि हामी थ्योरम यसरी लाउँछौँ र, बुझिन्छ है। म यसबाट अब यो बनाएको छु थ्योरम बुझाउनको लागि। अलिअलि बुझ्यो यहाँसम्म? अब बुझ्यो, बुझिन्छ है। अब ध्यान दिउ त ल, अब मैले भनेको थिएँ अर्कोचोटि पनि थ्योरम लाग्छ। अब ध्यान दिएर यहाँ यसैबाट यहाँ हेर, अब ध्यान दिएर सुन, बनाऊ फेरि पाम बनाऊ हेर, पाम बनाऊ, ठिक छ ल, पाम बनाऊ हेर, नाम लेख ABCD नाम लेखिदिने, ठिक छ। अब ध्यान दिएर यहाँ हेर, उतो राम्रो हेर, यसरी हेर ल चट्ट। अब यो हेर त ल, अब ध्यान दिउ त ल, ध्यान दिने। अब ध्यान दिउ, यहाँ के छ भने यो हेर, यी प्यारल छ, प्यारल छ र, बुझिन्छ। र यो हाम्रो पाम पनि हो, के पनि हो र, पाम पनि हो। अब यसलाई बेस मान, यसलाई बेस मान र। अब ध्यान दिउ त ल, यो जुन ट्राइङ्गल छ यसरी हेर त ल, पुरै टाउको घुमाउनु पर्यो हेर, अथवा पेपर घुमाएर हेर्न मिल्छ। ध्यान दिउ त ल, यो हाम्रो अब थ्योरम 3 भनेर फेरि पनि ध्यान दिउ त ल, हेर है, यो जुन पाम छ, यसको जुन छाना छ, यही छानामा तिम्रो ट्राइङ्गलको के छ भने यहाँ E छ र, के छ अरे, E छ र। अनि बेस पनि सेम भयो, AD is common base हेर। अब ध्यान देऊ त ल, सेम प्यारल भित्र हाम्रो ट्राइङ्गल र पाम छ र सेम बेसमा छ भने के हुन्छ भने triangle is half of palm हेर। अलिअलि बुझ्यो? अब बुझ्यो होला र, ठिक छ है। यहाँसम्म थोरै थोरै बुझ्यो, अब लगभग बुझ्यो र। अब ध्यान दिएर यहाँ हेर, यहाँ हेर राम्ररी, जस्तै यहाँ हेर त ल, यो सपोज पाम छ भने यो पुरै ट्राइङ्गल के हुन्छ अरे? पामको आधी हुन्छ र। के हुन्छ भने पामको आधी हुन्छ। अब पुरै ट्राइङ्गलको नाम म राख्छु A plus B हेर। कसरी भन्नु, यहाँ ध्यान दिउ त ल, यो जुन ट्राइङ्गल छ ब्ल्याक सेडिङ हेर, पुरै ब्ल्याक हेर, ब्ल्याक हेर, ब्ल्याक हेर, यो पुरै ब्ल्याक हेर, पुरै ब्ल्याक हेर, बुझिन्छ। यसको नाम के हुन्छ? A plus B हेर। किन भन, यो जुन सानो सानो वाला ट्राइङ्गल छ, म यसको नाम भनिरहेको छु A र B हेर, भने बुझ्छ है अलिअलि। अब यसको नाम के छ भने A र B छ, बुझ्छ अलिअलि। अब मतलब यहाँ हेर त ल, यो हाम्रो के थियो? E थियो हेर। अथवा ABE लाई मैले यहाँ अहिले सानो a मान्दैछु हेर, ठिक छ। र BF अनि E लाई हेर त म यहाँ सानो b मान्दैछु हेर, बुझिन्छ। अब जुन ठुलो ट्राइङ्गल छ यो, यसको नाम के हुन्छ? A plus B हेर। अब यहाँबाट के बुझ्छौ भने A plus B भने के हुन्छ मतलब हाफ ABCD हुन्छ र, बुझ्यो अलिअलि? के गरे हामीले थ्योरम 3 लागु हेर। यो टोटल ट्राइङ्गल भने के हुन्छ? यो पामको आधी हुन्छ। टोटल ट्राइङ्गल भने के हुन्छ? पामको आधी हुन्छ र, बुझिन्छ है? लगभग बुझ्यो होला र, ठिक छ। अब ध्यान दिउ त ल, यहाँ पनि के छ भने यो ट्राइङ्गल के छ? पामको आधी छ। के छ, के छ रे? पामकै आधी छ। यहाँ पनि त्यही हेर। अब ध्यान दिएर यहाँ सोच, यहाँ सोच, सपोज, ध्यान दियो है, एकदम ध्यान दियो यहाँ। सपोज हाम्रो यो जुन पाम छ, यो पाम छ अरे सपोज 100 ल, के छ भने यो पामको एरिया छ अरे सपोज 100 हेर। भनेपछि अब यो ट्राइङ्गल मात्रै के हुन्छ? 50 हुन्छ र, किनभने आधी छ र, आधी छ र। भने अब ध्यान दियो त ल, यदि यो 50 हो भने यो र यो जोड्दा नि त 50 आउनु पर्यो र, किन भन 50 र टोटल 50 ले त 100 हुन्छ र। एकदमै ध्यान दियो र, यहाँ ध्यान दियो है, यो पामको आधी हुन्छ ट्राइङ्गल हेर। सपोज पाम 100 छ भने ट्राइङ्गल के होला? 50 होला, आधी हुनु पर्यो र है। अब यो दुईटा पनि त आधी नै हुनुपर्छ र। सोच त, हो कि होइन? फर इक्जाम्पल यहाँ सुन्नुहोस् त, यहाँ हेर, सपोज यो मार्कर छ अरे 5 केजी ल, अब यो बिर्को छ आधी भने यो के हुन्छ? 2.5 केजी। अब यो पनि 2.5 केजी हुनु पर्यो नि त। आधीको मिनिङ त्यही हो र, यो आधी भने बाँकी यो पनि त आधी हुनुपर्छ र। एक्ज्याक्टली त्यही कुरा र यो अब कि यो टोटल आधी छ भने त बाँकी दुईटा पनि त यसकै आधी हुन्छ र, आधी आधी जोडेर त सिङ्गो आउँछ र। अर्थात् अब यहाँ हेर, यो ताराको नाम त हामीले यहाँ भर्खर त A नै दिएको थियो र, हो कि होइन त ल? ध्यान दिउ त ल, यो ABE भनेर नि, ABE त भयो। अब मैले ABE को नाम सानो a मानेको थिएँ र, हो कि होइन त ल? बाजा बजाएर हो र, ठिक छ है। अब यो A, अब यसलाई मैले मानौँ हेर, मैले AB माने, अब यहाँ A भइहाल्यो, म यहाँ C मान्छु, सानो c मान्छु ल, बुझिन्छ? अब यो ट्राइङ्गलको नाम के छ यतापट्टिको? सानो c हेर। अर्थात् के बुझ्यौ न, यो A plus C गर्दा पनि के आउँछ भने पामकै आधी हेर। के हुन्छ भने यहाँ हेर कि A plus C गर्दा नि के आउँछ भने त ल, हाफ पाम ABCD। अलिअलि बुझ्यो? अब ध्यान दिउ त ल, फर्स्टमा के बुझ्यो भने त ल, यो सिङ्गल ट्राइङ्गल भने के हुन्छ? पामको आधी। किन रे? थ्योरम 3 यसरी हेर्ने, घुमाउने टाउकोलाई है। अब यो टोटल ट्राइङ्गल हाम्रो के हुन्छ? A plus B पामको आधी हो र, यहाँसम्म सक्यो र। अब जाउँ यहाँ हेर।
अब यहाँ हाम्रो के छ, पुरै उल्टामा के आएको छ मतलब थ्योरम 3 आएको छ र घुमाएर आएको छ र। अर्थात् यो जुन टोटल तिम्रो जुन पाम छ यसको आधी हुन्छ हाम्रो यो ट्रायङ्गल हेर, यो पुरै सेडेड वाला ट्रायङ्गल हेर मजाले देखिन्छ, मजाले देखिन्छ र। अब यो आधी भए त बाँकी रिमेनिङ पनि त आधी हुनु पर्यो र, बच्या कुचा पनि आधी हुनु पर्यो। अब यसलाई मैले ए र सी मान्छु किनभने यो एबिई त मैले यहीँ ए मानेर आएको छु र, यहाँ र यही त ए मानेको मैले यो ट्रायङ्गल हेर, यो ट्रायङ्गल मजाले यहाँ हेर देख्छ है। अब यो ए र मैले यसलाई सी माने भने के हुन्छ, ए प्लस सी पनि पामकै आधी होला। अब यहाँ राम्ररी हेर त ल, यो पनि पामको आधी, यो पनि पामको आधी हेर। अर्थात् यो र योबाट के आउँछ अब कि ए प्लस बी भनेर त के आउँछ त ल, अब ए प्लस सी आएन र, ध्यान दिऊ, एकदम ध्यान दिऊ त ल। जस्तै यहाँ हेर, ए प्लस बी पनि पामकै आधी र ए प्लस सी पनि पामकै आधी, अर्थात् यो एलएचएस एलएचएस त सेम रहेछ र मैले यो दुईटालाई इक्वेट गर्न पाउँछु हेर। अर्थात् यहाँ अब ए र ए त चट चट हुन्छ, कमन पार्ट हो काटिदिएँ हेर मैले। अब लास्टमा क्या बी is equal to C आइरहेछ, अर्थात् बी भने के हो, यो ट्रायङ्गल हो कि बी भने यो पार्ट हो र सी भने के हो, मैले है यसलाई मानेको छु अरे, यसलाई मानेको छु र, मतलब मैले यो रातो र अब कालोलाई त बराबर देखाएँ हेर, मैले यसलाई बी मानेको थिएँ, यो रातो सिडिङमा मैले यहाँ सी मानेको थिएँ हेर। अब यो दुईटा सेम आइहाल्यो हेर। अलिअलि बुझ्यो? अब छर्लङ्गै बुझ्नुपर्ने हेर, हाम्रो अब सिस्टम यो हुन गइरहेछ, this is our rough हेर, यो हाम्रो के हुन्छ, रफ हुन्छ, ठिक छ। र तिमीले इक्जाममा यो गरेर देखाउनु पर्छ भन्ने छैन र, यो जस्ट सोच्ने मात्रै हो र, बुझिन्छ है। र इक्जाममा तिम्रो क्वेसन देख्ने बित्तिकै तिमीले यो सेडिङ गरेर चाहिँ काम गर हेर, क्वेसन पेपरमा हेर, किनभने झट्ट हेर्दाखेरि अब थ्योरमहरू लगाउनु सजिलो हुन्छ र, फेरि बिचमा बिर्सिन्छ हामीलाई के सोधाएको थियो सोधाएको थियो हुन्छ अरे फेरि, ठिक छ है। यहाँसम्म अलिअलि बुझ्यो होला। म जुन क्वेसन टफ टफ छ म टफमा रफ बनाउँछु रे, बुझिन्छ है। के गर्छु रे भन्नु त ल, म टफमा रफ पनि देखाउँछु अनि बल्ल फेयर तरिकाले गरिदिन्छु होला। यहाँसम्म बुझ्यो? अब जसलाई मजा आउँछ ज्योमेट्री गर्न तिमीले आफै गर्न थाल अनि मेरो एन्सरसँग कम्पेयर गर। अब म यहाँ यो सबै मेटेर मजाले अब सुरुदेखि लास्टसम्म चट्ट फर्म्याटमा एन्सर लेखिदिनु आएर। यहाँसम्म ठिक छ? काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो पनि हेर्दै मलाई छुट्टै सपोर्ट हुन्छ, म त्यति धेरै काम गर्छु। अब म जान्छु कि भने सरसफाइ अभियानमा म थोरै के गर्छु अब सरसफाइ अभियान गर्छु अनि हामी जाउँला फुल फर्म्याट एन्सरमा। एकैछिन ढुका है, जस्ट अ मोमेन्ट, एकैछिन ढुका। अब हामी जाउँ यसको प्रपर सोल्युसन हेर। अब फर्स्टमा हामी के लेख्यौँ भन, गिभन, ल लेखेँ मजाले गिभन। ल हाम्रो गिभन के छ भने त ल एबिसिडी is a palm हेर, त्यही लेखे हुन्छ र के भन ABCD is a parallelogram, के छ भने प्यारललोग्राम छ र। यहाँसम्म बुझिन्छ है, लगभग बुझिन्छ र। अब हामी लेख्छौँ टु प्रुभ हेर, लेखा मजाले यहाँ टु प्रुभ। टु प्रुभ हाम्रो के छ भने उता छ एरिया अफ ट्रायङ्गल बिइएफ, के भने area of triangle BEF is equal to के छ भने त ल एरिया अफ ट्रायङ्गल के हुन्छ त ल सिडिई होइन त, हो सिडिई हो, सिडी र ई हेर। यहाँसम्म बुझ्छ है, लगभग बुझिन्छ र। अब म लेख्छु प्रुफ हेर, यहाँ प्रुफ लेख, के लेख्ने भन्दा ल प्रुफ मजाले लेख्न सक्छौ र। अब चट्ट हामी टेबल बनाउँला, ठिक छ है। अब तिमी स्केल पेन्सिल युज गरेर चट्ट सिधा बनाऊ, मेरो यहाँ थोरै बाङ्गो टिङ्गो हुन्छ, I am sorry for that है त ल, अहिले भनिदिइराखौँ मेरो टेबल राम्रो हुँदैन र है त ल, तर केही छैन, बुझाए हुन्छ नि होइन। ल अब यसरी लेखौँला, ठिक छ। अब यहाँ चट्ट यहाँ पनि यस्तो गरौँला हेर है। अब यहाँ हामी गरौँला स्टेटमेन्ट रिजन मजाले गरौँ है त ल, रफ मात्रै गरेर हुन्न, मजाले गर्नुपर्छ र स्टेटमेन्ट्स र रिजन्स हेर, रिजन्स, ठिक छ है त ल, ध्यान दिएर हेर एकदमै। अब लेखौँ हामी वानमा फर्स्टमा, अब तिमीले बुझिहाल्यौ र म दुईचोटि थ्योरम 3 लाउन गइरहेको छु, ठिक छ है। अब ध्यान दिएर यहाँ पालै पालो गरौँ र। फर्स्टमा के भन्नु त ल, मैले छड्के बेला भनेको थिएँ र, जस्तै एबी र डिएफ हेर, ठिक छ है। अब यहाँ लेखौँ हेर, जस्तै तिमीले यसरी चाहिँ इक्जाममा नलेख्ने हुन्छ र, यो धेरै डिटेलिङमा लेख्छु म, तर यहाँ म डिटेलिङमा लेख्छु किनभने मैले बुझ्नु पर्यो र यहाँ, त्यही भएर म के गर्छु एकदम डिटेलिङमा लेखिदिन्छु है, तिमीले यति डिटेल इक्जाममा नदिए पनि हुन्छ र। म रेडी लेखौँ न अनि चट्ट बुझ्छौ। जस्तै यहाँ आएर यसरी लेखौँ हेर कि इन यस्तो गरौँ हेर कि एबी प्यारलल के भन्थ्यो त ल हाम्रो डिएफ हेर, इन एबी प्यारलल डिएफ। मैले यो किन लेखाएँ भन, ठ्याक्कै यहीँ हेर है तिमी, अब ठ्याक्कै यो म जे लेखेर छु ठ्याक्कै त्यहीँ हेर्ने हेर। अब एबी प्यारलल डिएफ हेर, ठ्याक्कै त्यहाँ हेर्ने अब मैले यो भन्न खोजेँ र। ल यो कुरा तिमीले इक्जाममा त्यस्तो नलेखे पनि हुन्छ र है। अब यहाँ यस्तो आउँछ है, एकैछिन है त, यो मार्करको बिर्को खसेछ कि टिम बन्द है, फेरि अहिले हातले दलिन्छ। अब यहाँ हेर है, अब फर्स्टमा के हुन्छ त ल, ल हेर यो के हुन्छ एबिएफ ट्रायङ्गल हेर, यस्तो हुन्छ अरे एरिया अफ ट्रायङ्गल एबिएफ, यो नै के हुन्छ त ल हाफ हाफ के हुन्छ पाम हुन्छ, हाफ पाम एबिसिडी। किन भन्थ्यो त ल थ्योरम 3 हेर, यसको के हुन्छ? थ्योरम 3 हुन्छ है त। ल, थ्योरम 3 म पुरै लेख्छु है अहिले, म पुरै लेख्दिउँला। यस्तो हुन्छ अरे कि area of triangle is half of the area of palm standing on same base between same parallels। यो लेखौँ र, ठिक छ है। यो लगभग बुझ्यो होला, यहाँसम्म बुझिन्छ। अब यहाँ मैले ध्यान दियो त ल, म अब यस्तो फेरि अझै लेख्नुपर्छ र, ध्यान दियो त ल। अब यसमा हेर्दा ल एबिई र बिइएफ लेख्दा मिल्यो। ध्यान दियो त ल, यो जुन ट्रायङ्गल छ एबिएफ, यो भने के हुन्छ भने एबी र एफ सँगै हेर, यो ए बी र एफ हो र ठुलो ट्रायङ्गल। अब यहाँ त दुईटा पिस छ र, ध्यान दियो त ल। अब यहाँ हेर, अर अब एबिएफ को दुईटा पार्ट के छ भन, एबिई छ र के छ ट्रायङ्गल एबिई प्लस अब के हुन्छ ट्रायङ्गल बिइएफ हेर, ट्रायङ्गल बिइएफ हेर, यो त के आउँछ हाफ पाम के आउँछ एबिसिडी आउने रहेछ, बुझिन्छ है। अब यसको रिजनमा के आउँछ होल पार्ट एक्जियम लेख्नु, के लेख्नु भन होल पार्ट एक्जियम भनेर लेख्न सक्छ र, मतलब के भन टुक्रा टुक्रा जोड्यो भने सिँगै आउँछ र, एकदम सिम्पल छ। यहाँ सब बुझिन्छ है, लगभग बुझ्यो होला। अब म के गर्छु भने यो पार्ट त सक्यो, मतलब यो वाला प्यारल मैले सकाएँ हेर। अब म के गर्छु भने एडी प्यारल बिसीमा हेर्दैछु, मतलब के भन एडी प्यारल बिसी, मतलब अब यस्तो उल्टावाला पुरै हेर्दै हो, तलै भनेको थिएँ मैले होइन पुरै वाला हो त्यो हामी हेर्ने। अब यहाँ पनि म रातो लेख्दिनँ, यहाँ हेर टूमा हेर, अब इन एडी प्यारल बिसी हेर्नु, के हेर्नु रे इन एडी प्यारल बिसीमा हेर। अब ठ्याक्कै यहीँ हेर है, कहाँ रे एडी र बिसीमा हेर्ने हेर। अब त्यहाँ हेर्दा के हुन्छ त ल एइडी ट्रायङ्गल, कुन ट्रायङ्गल यो ट्रायङ्गल हेर, अब एइडी ट्रायङ्गल यहाँ लेख्ने हेर। यहाँ अब के हुन्छ यसरी लेख्नु हेर, एरिया अफ ट्रायङ्गल एइडी यो के हुन्छ भन हाफ पाम के हुन्छ भने त्यो एबिसिडी हुन्छ। किन हुन्छ भन यही सेम हेर। अब म यहाँ चाहिँ थ्योरम 3 लेखौँला, थ्योरम 3 हो यो, ठिक छ। तिमीले पुरै लेख्नुपर्छ है, अझै तिमीले पुरै लेख्नुपर्छ हेर। यो थ्योरम 3 हो, यो भनेको थ्योरम 3 हो, तिमीले यही चट्ट यही यहाँ लेख्नु भन्नु खोज्छ हेर, बुझ्छ है। यो ल बुझ्छ। अब कुरो यो हुन्छ र कि यो हाफ छ भने त यो बाँकी पनि हाफ हुनुपर्छ र। अब त्यो यहाँ तिमीले यहाँ लेख्न सक्छौ। अर अब यो हुने बित्तिकै के हुन्छ त ट्रायङ्गल एबिई हेर, मतलब के हुन्छ ट्रायङ्गल एबिई प्लस के हुन्छ त अब ट्रायङ्गल सिडिई हेर, ट्रायङ्गल सिडिई पनि के हुन्छ त हाफ हाफ के हुन्छ पाम एबिसिडी हुन्छ। के भन यो रिमेनिङ पार्ट हेर, रिमेनिङ पार्ट अफ पाम लेख्ने हेर, यो के हुन्छ remaining parts of parallelogram, remaining parts of parallelogram भनेको चाहिँ यहाँ हेर्दा यस्तै यो आदि छ भने त यसको बाँकी पनि त आदि नै हुनुपर्छ र, यो भन्न खोज्यो र हामीले। यहाँसम्म ठिक छ, लगभग बुझ्यो र। हामीले 1 मा के प्रुभ गर्यो भने त ल यो दुईटा भनेको आदि पाम हो, अनि हामी 2 मा के प्रुभ गर्यो भने यो दुईटा पनि आदि नै पाम हो। अब हामी के गर्ने भने यो 1 र 2 वाला इक्वेट गरौँ आएर। अब लेख यहाँ 3 मा लेख, 3 मा लेख। अब के हुन्छ त यस्तो हुन्छ अरे कि ट्रायङ्गल एबिई म यो गर्दैछु है त ल प्लस ट्रायङ्गल बिइएफ, मतलब यो गरे आएर यहाँबाट यसको लेफ्ट ह्यान्ड साइड हेर। अब यहाँ पनि त्यही छ अरे, यो के हुन्छ अब ट्रायङ्गल एबिई प्लस यो के छ अब ट्रायङ्गल सिडिई हेर, यो के आयो त ल फ्रम 1 एन्ड 2 र फ्रम के भन 1 मा मैले यो लेखेँ र 2 मा यो लेख्दैछु हेर, किन भन दुईटाको राइट ह्यान्ड साइड सेम छ र। हेर पाम एबिसिडीको हाफ, पाम एबिसिडीको हाफ हेर, मतलब यहाँ हामीले लेख्ने हेर फ्रम, थोरै हटाउँ त यहाँ ल, फ्रम के हुन्छ भने फ्रम 1 एन्ड 2 लेख, के लेख अरे फ्रम 1 एन्ड 2 लेख र। यहाँ सब बुझिन्छ। अब हामी के गर्छौँ यो काट्ने अरे, यो दुईटा काटिरहेको छ, यो चट्ट चट्ट काटिन्छ र काटिदिने, छक्काइदियो छक्काइदियो। अब यो गर्दा के आउँछ यस्तो बाँकी छ र। अब यहाँ अरमा लेखेर के हुन्छ अब कि triangle BEF is equal to यसमा के छ भन्दा ट्रायङ्गल सिडिई हेर, बुझिन्छ, लगभग बुझिन्छ। र सायद हामीलाई त्यही प्रुभ गर्नु थियो त्यहाँ कि ट्रायङ्गल बिइएफ भने के हुन्छ ट्रायङ्गल सिडीसँग बराबर हुन्छ। अब बक्स क्लोज गरेर प्रुफ लेख्ने हो है त। ल मेरो अटलास त लागेन मलाई, तिमीले अब के गर्छौ भन यसलाई क्लोज गर्छौ अनि के लेख्छौ भने प्रुफ भनेर लेख्छौ भनेर, बुझिन्छ। म थोरै रिपिट गरिदिनुपर्छ यसलाई, बुझ्यो होला। र फर्स्टमा के हेर्ने भने यो प्यारल लेखिराख है यहाँ, नत्र पछि फेरि रिभिजन गर्न गाह्रो होला। र फर्स्टमा के हेर्ने एबी प्यारल डिएफ, मतलब एबी प्यारल डिएफमा हेर के हुन्छ भने पामको यो ट्रायङ्गल आदि छ, यो ट्रायङ्गल पामको आदि छ, थ्योरम 3।
र यो दुईटा भनेको यही ट्राइङ्गल हो, फेरि यो पनि आधी नै भयो र। अब यसपछि मैले के हेरेँ भन त ल, त्यो एडी प्यारल बीसीमा आएर अनि के हेरेँ भन, एईडी भन्ने ट्राइङ्गल के छ? पामको आधी छ। चट्ट यहाँ पनि धेरै कि ट्राइङ्गल एडी के छ? पामको आधी छ। किन? रिजन सेम, माथिको सबै सार्ने है। फेरि ध्यान देऊ र, इक्जाममा तिमीले थ्योरम 3 लेख्न पाउँदैनौ नि, फेरि पुरै स्टेटमेन्ट सार्ने मेरा नट र हो र। अलिअलि बुझ्छ है, लगभग बुझ्छ र। अब यो आधी छ भने के हुन्छ? रिमेनिङ पार्ट पनि आधी हुन्छ। कि यो आधी भए के हुन्छ? बाँकी पार्ट पनि त आधी नै हुनु पर्यो, 50-50मा डिभाइड हुने हो त है। अब बाँकी पनि आधी नै हुन्छ। अब मैले यो पनि आधी, यो पनि आधी, मैले यो दुइटाले इक्वेट गर्छु र। अब इक्वेट गर्ने बित्तिकै एउटा चट चट काट्यो र। अब काट्ने बित्तिकै बाँकी हाम्रो एन्सर आयो र। एकदमै नै सर्ट एन्ड स्विट थियो र यो, तर बुझ्न एकदमै जरुरी छ अरे। त्यहाँनिर कन्सेप्ट लगाउने कि आफूले सोच्न सक्नु पर्यो यदि नयाँ क्वेसन आउँछ भने। यहाँसम्म ठिक छ है? यहाँसम्म बुझिन्छ? काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो वाला पनि हेर्दै र मलाई जति सपोर्ट गर्छौ, आफ्नो फ्रेन्ड्सहरूलाई जति सेयर गर्छौ, जति जसलाई आवश्यक छ त्यसलाई पुरै सेयर गर्न सक्छौ र सबैलाई हेल्प होस्, सबैको एजुकेसन लेभल बढोस् र, बुझिन्छ है। अनि म त्यति धेरै आफू पनि काम गर्छु र, ठिक छ है। अब आजलाई हामी यति गरौँ। Stay happy, healthy and productive, stay safe, take really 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 good care of yourself. सबैलाई बाई बाई, नमस्कार, टाटा टाटा।